हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? आजको मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई अन्डा र आलुको तरकारी म कसरी पकाउँछु भनेर चाहिँ भिडियो देखाउँदैछु। मैले चाहिँ आलुलाई राम्रोसँग धोएर कुकरमा हाल्दैछु, किनकि आलुलाई अब सिटी लाउनु पर्यो नि त। अनि अन्डा पनि हाल्दैछु। अन्डा र आलुलाई चाहिँ एकैचोटि सिटी लगाउनको लागि कुकरमा हाल्दैछु। म अन्डा तरकारी कसरी पकाउँछु भनेर चाहिँ हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि थोरै पानी पनि हालिदिएँ। अनि त्यसपछि मैले थोरै यहाँ नुन पनि हालिदिन्छु, छिट्टो पाक्छ नुन हालेपछि चाहिँ। त्यसपछि म छोपिदिन्छु एकछिन सिटी लगाउनको लागि। मैले चाहिँ यहाँ उसिनेर आलु पनि चाना चाना पारेर काटिसकेँ। अनि त्यसपछि यहाँ अन्डालाई पनि छिलेर राखेको छु। अनि यसलाई चाहिने चाहिँ सामानहरू यहाँ टमाटर, अनि सुकेको प्याज, हरियो धनियाँ, लसुन र अदुवा सिलौटोमा कुटेको छु। अनि थोरै सुकेको खुर्सानी पनि हालेको छु। अनि यहाँ चाहिँ मैले कराई बसालेको छु, किनकि अन्डा फ्राई गर्नु पर्यो नि त पहिला। त्यसको लागि चाहिँ म तेल हाल्दैछु। मेरो चाहिँ यहाँ तेल पनि तातिसक्यो। अब म अन्डा हालिदिन्छु फ्राई गर्नको लागि। म चाहिँ यस्तै गरी फ्राई गर्छु साथीहरू, अन्डा चाहिँ पहिला सुरुमा। यसलाई चाहिँ मजाले चलाइदिन्छु। यसरी फ्राई गरेको र पकाएको चाहिँ एकदमै मिठो हुन्छ क्या, पहिला अन्डालाई यसरी फ्राई गर्यो भने। अनि यसमा चाहिँ म थोरै बेसार पनि हालिदिन्छु कि कलर राम्रो आउँछ भनेर। अनि हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ साथीहरू कमेन्ट पनि गर्नुहोला है। यो चाहिँ एकैछिनमा फ्राई हुन्छ, उसिनेको अन्डा हो नि त, अनि एकैछिनमा फ्राई हुन्छ। अनि बेसार हालिसकेपछि चाहिँ राम्रो कलर पनि देखिन्छ अनि राम्रो देखिन्छ क्या फ्राई गरेको पनि। मेरो चाहिँ अन्डा फ्राई हुँदैछ। अनि हजुरहरूलाई को कोलाई चाहिँ मनपर्छ अन्डा र आलुको तरकारी? मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ, हजुरहरूले बनाएको रेसिपी पनि मलाई सेयर गर्नुहोला। मेरो चाहिँ अन्डा फ्राई हुन लागिसक्यो। मेरो चाहिँ अन्डा पनि फ्राई भइसक्यो साथीहरू। हेर्नु कस्तो मजाले कस्तो राम्रो कलर पनि आएको छ अनि मजाले फ्राई पनि भइसक्यो अन्डा। अनि यसलाई चाहिँ म प्लेटमा निकाल्छु। अनि हामी चाहिँ 3जना मात्र छौँ, अनि त्यसैले 6वटा अन्डा फ्राई गरेको। यसमा चाहिँ मैले प्लेटमा निकालिसकेँ। अनि यसमा चाहिँ म फेरि जिरा हालिदिन्छु। अनि त्यसपछि म यहाँ लसुन र अदुवाको पेस्ट पनि हालिदिन्छु। अनि त्यसपछि खुर्सानी हालिदिन्छु। अनि यसलाई चाहिँ फेरि हल्का चलाइदिन्छु। खुर्सानी चाहिँ मैले थोरै हालेँ साथीहरू, यसमा चाहिँ अलिक पिरो पिरो मिठो हुन्छ क्या, किनकि मेरो अब बाबु छ नि त सानो, उसले पिरो खाँदैन, अनि त्यसैले मैले चाहिँ खुर्सानी चाहिँ थोरै हालेँ। अनि यसमा चाहिँ मैले काटेको प्याज पनि हाल्दैछु। प्याज पनि फ्राई गर्नु पऱ्यो नि त। छिट्टो मिठो पनि हुन्छ क्या साथीहरू अन्डा र आलुको तरकारी। यसलाई चाहिँ म चलाउँदैछु। यसलाई चाहिँ रातो हुन्जेलसम्म चलाउनु पर्छ, नभए प्याजको स्मेल आउँछ नि त।
यसलाई चाहिँ म रातो हुन्जेलसम्म चलाउँदैछु। मेरो चाहिँ यहाँ प्याज पनि रातो भइसक्यो अनि लसुन पनि हेर्नु न रातो भएर। अनि यसमा चाहिँ मैले काटेर राखेको टमाटर हाल्दैछु। अनि यसलाई चाहिँ म फेरि मजाले चलाइदिन्छु। टमाटर त एकैछिनमा गल्छ नि त साथीहरू। अनि मेरो चाहिँ यहाँ टमाटर पनि पाक्न लागिसक्यो। अनि यसमा चाहिँ म फेरि बेसार अनि नुन हालेर फेरि चलाउँछु। यो चाहिँ मजाले गल्नुपर्छ क्या, अनि हल्का हल्का ग्रेभी जस्तो भयो भने चाहिँ मिठो हुन्छ क्या। अब उसिनेको आलुमा पनि लाग्नु पर्यो नि त। अनि मैले फेरि जिरा धनियाँको पाउडर हालिदिएँ। फेरि अनि यसलाई चलाइदिएँ साथीहरू। यो हेर्नु कस्तो मजाले ग्रेभी भइसक्यो। अनि थोरै यसलाई चाहिँ यसरी मिच्दैछु। यो चाहिँ हजुरहरूले मिक्सरमा पनि ब्लेन्ड गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ मिक्सरमा गरेको मन पर्दैन। मिक्सरमा गरेको चाहिँ स्वाद हराउँछ क्या साथीहरू। मेरो चाहिँ यो मजाले पाकी पनि सक्यो। अनि यसमा चाहिँ मैले काटेर राखेको आलु हालिदिएँ। अनि फेरि यसलाई मजाले चलाउँदैछु। अनि चाहिँ यसमा चाहिँ साथीहरू म थोरै मिट मसला पनि हाल्छु क्या। मिट मसला हाल्यो भने चाहिँ स्वाद कस्तो मिठो आउँछ कि। थोरै मिट मसला पनि हालिदिन्छु। हेर्नु न, प्याकेट खोलेर त राखिदिएँ, अझै आएन। अनि फेरि यसलाई चाहिँ मजाले चलाइदिन्छु। साथीहरू मेरो चाहिँ हेर्नु न कस्तो मजाले तरकारी तयार हुन लागिसक्यो। अनि यसमा चाहिँ म थोरै पानी हालिदिन्छु, किनकि टाँसिएको छ क्या, त्यही भएर यसमा थोरै पानी हालिदिन्छु। यो चाहिँ मजाले मसला लागिसक्यो क्या आलुमा। अनि यसमा चाहिँ म अब रस हालिदिन्छु साथीहरू। अनि यसलाई मजाले चलाइदिन्छु। अनि अघि फ्राई गरेको अन्डा पनि हालिदिन्छु। त्यसपछि हरियो धनियाँ माथिबाट हालिदिन्छु। मेरो चाहिँ अन्डा करीको तरकारी तयार भयो साथीहरू। अनि यसलाई चाहिँ म एकछिन छोपिदिन्छु। हजुरहरूलाई खाएर पनि देखाउँछु हस् कस्तो भएको छ मेरो अन्डा करीको तरकारी। साथीहरू मेरो चाहिँ अन्डा र आलुको तरकारी पनि तयार भइसक्यो। हेर्नु न कस्तो राम्रो कलर आएको छ। छिट्टो मिठो अन्डा र आलुको तरकारी साथीहरू। साथीहरू म चाहिँ खाना खान लागे। काँक्रो र आलुको तरकारी भइहाल्यो, अनि भात, अनि त्यसपछि अन्डा र आलुको तरकारीसँग। कस्तो छ खाएर देखाउँछु है हजुरहरूलाई।
हेर्दा त मिठो भएको जस्तो लागेछ। मलाई चाहिँ काँक्रो र आलुको अचार एकदम मनपर्छ नि त। एकदमै मिठो भएको छ साथीहरू। हजुरहरू पनि यस्तै गरी बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। काँक्रो र आलुको अचार पनि मिठो भयो। साथीहरू, आजको खाना एकदमै मिठो भएको छ। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। Bye bye.